क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओको रिजल्ट आइसकेको छ। अब चाहिँ हामी सबैले हेर्न मिल्नेछ र तपाईहरु सबैजनाले चेक पनि गरिसक्नुभयो होला। सो तपाईहरुको आइपिओ पर्यो कि परेन कमेन्ट गर्नुहोला र म पनि चेक गर्नेछु, मेरो पर्छ कि पर्दैन म तपाईहरुलाई देखाउनेछु। सो आइपिओको रिजल्ट हेर्नको लागि यदि तपाईहरुलाई आउँदैन भने चाहिँ क्रोम खोल्नुहोस् र क्रोमबाट तपाईहरुले चाहिँ सर्चमा iporesult.cdsc.com.np लेखेर सर्च गर्नुपर्ने हुन्छ र यसबाट यो वेबसाइटबाट हामीले चाहिँ आइपिओहरूको रिजल्ट हेर्न सकिनेछ। र रिजल्ट हेर्नको लागि अब कम्पनी सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि थाहा छैन भने चाहिँ तपाईहरुलाई मैले सिकाएको, कतिपयजनाहरू नयाँ पनि हुनुहुन्छ त्यही भएर। र बिओआइडी नम्बर तपाईहरुको डिमेट खाता नम्बर यहाँनिर लाउनु पर्ने हुन्छ 16वटा डिजिटको। त्यसपछि यो क्याप्चामा यहाँनिर जे दिएको छ त्यो यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि भ्यू रिजल्टको अप्सनमा क्लिक गरेर चेक गर्नुपर्ने हुन्छ। ओके, मैले मेरो सबै इन्फर्मेसनहरू फिलअप गरिसकेको छु। अब भ्यू रिजल्टको अप्सनमा क्लिक गर्दा रातो आयो भनेपछि sorry not allotted the enter BOID भनेको छ, मलाई परेन। सो मेरो चाहिँ परेन, तपाईहरुको पर्यो कि परेन कमेन्ट गर्नुहोला। र जो जोलाई यो आइपिओ परेको छ सबैजनालाई कङ्ग्रेचुलेसन छ, तपाईहरुले एकदम राम्रो नाफा कमाउन सक्नुहुनेछ यसबाट। र म जस्तै नपर्नेहरूको लागि चाहिँ ठिकै छ, अब फेरि अर्को आइपिओ खुल्दैछ, त्यसको लागि भर्नको लागि पैसा फिर्ता आउँछ, त्यही पैसाले भर्न मिलिहाल्नेछ। यो पनि राम्रै कुरा हो, तर परेको भए राम्रो हुन्थ्यो, तर के गर्नु पर्दै पर्दैन होइन। सो आजको भिडियो यति नै रहेको छ। यस्तै खाले इन्ट्रेस्टिङ सर्ट एन्ड स्विट भिडियोहरू हेर्नको लागि हामीलाई फलो गर्नुहोला।